चेन्ज भएको भएन छ। ल ठिकै छ। ल अब आज हामी यो कम्पलसरी म्याथमा एउटा नयाँ टपिक सुरु गरौँ, सिक्वेन्स एन्ड सिरिज भन्ने। मैले यो अल्जेब्रा चाहिँ सुरुमै सकाउनु पर्नेछ। सो यो सिक्वेन्स एन्ड सिरिज भनेको हाम्रो अल्जेब्राकै पाटोमा पर्छ होइन। अब यो सिक्वेन्स एन्ड सिरिज चाहिँ यसपालिको कम्पलसरी म्याथमा नयाँ तिमीहरूको सिलेबसमा हालेको छ। यो तिमीहरूले अप्सनल म्याथमा पनि पढ्छौ, लगभग कुरो उस्तै छ। तिमीहरूलाई अप्सनल म्याथमा अलिक सजिलो क्वेसन आउँछ सिक्वेन्स एन्ड सिरिजबाट, कम्पलसरी म्याथमा अलिक गाह्रो क्वेसन आउँछ। गाह्रो कुन मानेमा गाह्रो भन्दाखेरि क्वेसन चाहिँ गाह्रो होइन खासमा, अप्सनल म्याथको क्वेसन सल्भ गर्न चाहिँ धेरै दिमाग लाउनुपर्छ, कम्पलसरी म्याथको चाहिँ अलिक सजिलै हुन्छ। तर कोही फरक चाहिँ के छ भने कम्पलसरी म्याथमा सिक्वेन्स एन्ड सिरिजबाट क्वेसन आउँदाखेरि ल्याङ्ग्वेजको फर्मेटमा आउँछ क्या। ल्याङ्ग्वेजको फर्मेटमा भनेको कस्तो क्वेसन आउँछ भने तिमीहरूले यहाँ देख्यो भने अलिकति छक्क पर्छौ। यो त्यही भएर कम्पलसरी म्याथ यसपालि चाहिँ अलि अप्सनल म्याथ भन्दा पनि गाह्रो जस्तो पो बनाएको छ कि भन्ने एउटा भान हामीलाई हुन्छ। जस्तो सिक्वेन्स एन्ड सिरिजको तिमीहरूले हेऱ्यौ भने, क्वेसन हेऱ्यौ भने हो यसरी आउँछ है। र यहाँ अब यहाँ कन्ट्र्याक्टर सन्ट्र्याक्टर भनेर देखिराखेको छु, यसरी क्वेसन आउँछ। इक्जाममा सोद्धाखेरि एबिसिडिई एबिसिडी भनेर यसरी सोधिराखेको हुन्छ है। म तिमीहरूलाई यस्तै क्वेसन्सहरू गराउँछु, यहाँ क्लासमा पनि प्र्याक्टिस गराउँछु। तर यो क्वेसन प्र्याक्टिस गर्नुभन्दा अगाडि यो जुन यहाँ क्वेसन्सहरू छन् यो त अब कस्तो भने त तिमीहरूले सिक्वेन्स एन्ड सिरिज सबै बुझिसकेपछि बल्ल यो क्वेसन गर्न सक्छौ कि। सुरुमा चाहिँ हामीले सिक्वेन्स एन्ड सिरिजका नर्मल प्रब्लम्सहरू पनि गर्न जान्नुपर्छ, अनि मात्रै हामी यो ओल्ड क्वेसनतिर छिर्छौँ। अब हामीलाई लाग्ला सायद यो हप्ता 4 दिन जति लाग्ला सिक्वेन्स एन्ड सिरिज सकाउनको लागि पनि होइन। पहिला केही बेसिक्स कुराहरू हामी पढौँ। अब यसमा केही फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू म लेखाइ पनि दिन्छु होइन। अब तिमीहरूको यो सिक्वेन्स एन्ड सिरिजमा दुईटा कुराहरू पढ्नुपर्छ, एउटा अर्थमेटिक सिक्वेन्स र अर्को ज्योमेट्रिक सिक्वेन्स भन्ने कुरो दुईटा तिमीहरूले पढ्छौ। हुन चाहिँ अरू पनि हुन्छन्, तिमीहरूले ब्रिज कोर्समा यो हार्मोनिक सिरिज भन्ने पनि थोरै पढ्नुपर्छ। 11 12मा गएपछि यो हार्मोनिक सिरिज भन्ने पनि हुन्छ त्यहाँ, त्यो पढ्छौ। अनि विभिन्न यो सिरिजको प्रब्लमहरू ब्याचलरमा गएर तिमीहरूले अब इन्जिनियरिङ पढ्यौ अथवा म्याथमेटिक्स पढ्यौ काहीँ भने आइहाल्छ होइन। जस्तो लेब्निज थियोरम छ, फिबोनाची सिरिज छ, धेरै सिरिजहरू हुन्छन्। यो चाहिँ तिमीहरूको बेसिक, एकदमै बेसिक हो अर्थमेटिक र ज्योमेट्रिक भनेको चाहिँ है। अब के हो त यो अर्थमेटिक ज्योमेट्रिक सिरिज अथवा सिक्वेन्स भनेको, त्यो म भनौँला बिस्तारै। पहिला सिक्वेन्स भनेको के हो त्यो बुझ। त सिक्वेन्स भनेको कुनै एउटा प्याटर्न हो क्या। एउटा प्याटर्नलाई हामी के भन्छौँ? सिक्वेन्स भनेर भन्छौँ। जस्तो यहाँ एउटा अन्डा छ, यहाँ दुईटा अन्डा छ, यहाँ तिनवटा अन्डा छ, यहाँ चारवटा अन्डा छ। अब यहाँ कतिवटा अन्डा हुन्छ भनेर भनौँ भने तिमीहरूले मजाले भन्न सक्छौ कि यहाँ पाँचवटा अन्डा हुन्छ भनेर होइन। हो, यो चाहिँ के छ भन्दाखेरि प्याटर्नमा मिलेको छ। यसलाई नै हामी के भन्छौँ? सिक्वेन्स भन्छौँ। अब विभिन्न तरिकाले मिलेको हुन्छ यो। र हामीले पढ्ने चाहिँ जम्मा दुईटा तरिका हो है। दुईटा तरिकाले मिलेको सिक्वेन्स हामी पढ्छौँ, त्यो अर्थमेटिक र ज्योमेट्रिक। सुरुमा हामी कुरा गर्छौँ अर्थमेटिक सिरिजको अथवा अर्थमेटिक सिक्वेन्सको। अर्थमेटिक सिक्वेन्स सुरुमा एउटा कुरा चाहिँ के बुझ भने यो सिक्वेन्स र सिरिजमा के फरक छ भनेर भन्यो भने नि यहाँ आएर जस्तो मैले 1 1 5 7 9 11 यसरी लेखेँ है, यो 2 2 को ग्यापमा छ नि होइन। यसरी मैले कमा दिएर लेखेँ भने यो सिक्वेन्स भयो, कुरो बुझ्यो। कमा दिएर लेखेँ भने यो सिक्वेन्स भयो होइन। मैले यसरी 1 + 5 + 7 + 9 + 11 भनेर यसरी लेखेको छु भने यो भनेको सिरिज भयो, कुरो बुझ्यो। र यो चाहिँ सिक्वेन्स भयो, प्लसवाला चाहिँ सिरिज भयो। अनि यो दुइटैलाई चाहिँ एक मुष्ट रूपमा भन्छन् प्रोग्रेसन। के भन्छन् यसलाई चाहिँ? प्रोग्रेसन भन्छन्। त्यही भएर कहिलेकाहीँ तिमीहरूले सोधि देख्छौ अर्थमेटिक सिक्वेन्स पनि लेख्या हुन्छ, अर्थमेटिक सिरिज पनि लेख्या हुन्छ, अर्थमेटिक प्रोग्रेसन पनि लेख्या हुन्छ। त्यो बस शब्दको जाल मात्रै हो, नत्र कुरोकानी मेन चुरो कुरो चाहिँ एउटै नै हो खासमा होइन। अब अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक सिरिज कस्तोलाई भन्ने त भन्ने कुरामा जाउँ है। कस्तोलाई भन्ने त? त यदि कुनै दुईटा कन्जिक्युटिभ टर्म्सहरूको, कन्जिक्युटिभ भनेको लगातार, त यदि कुनै दुईटा कन्जिक्युटिभ टर्म्सहरूको ग्याप चाहिँ बराबरी छ, ग्याप के छ? बराबरी छ अथवा डिफरेन्स बराबरी छ भने त्यसलाई हामी अर्थमेटिक सिक्वेन्स भनेर भन्छौँ। जस्तो इक्जाम्पल 1 लेखेँ, 5 लेखेँ, 9, 13। अब यसरी मैले लेख्दै गएँ भने यो हाम्रो चाहिँ केमा छ? अर्थमेटिक सिक्वेन्समा छ क्या। किनकि तिमीहरूले यसो यहाँ ध्यान देऊ, यहाँ कति कतिले बढिराखेको छ भन्दाखेरि फोर फोरले बढिराखेको छ कि। यहाँबाट यहाँ फोरले बढ्यो, 1 + 4 5, यहाँबाट यहाँ फोरले बढ्यो, यहाँबाट यहाँ फोरले बढ्यो, यसरी फोरले बढिराखेको छ है। त यो भनेको अर्थमेटिक के भयो? सिक्वेन्स भयो सिम्पल भाषामा। अब यसलाई यो चाहिँ यसरी पनि लेख्न सकियो। हेर, जस्तो मानिलियो मैले 33 लेखेँ अनि 29 लेखेँ, अझै घटाएर 25 लेखेँ अनि 21 लेखेँ, त कति कतिको ग्याप छ हेर त। यहाँ चाहिँ फोर फोर घटिराखेको छ, -4 -4 -4, फोर फोर के भइराखेको छ? घटिराखेको छ। यो पनि सिक्वेन्स भयो, अर्थमेटिक सिक्वेन्स। यदि डिफरेन्स चाहिँ सेम छ, डिफरेन्स चाहिँ कमन छ भने त्यसलाई हामी अर्थमेटिक सिक्वेन्स भनेर भन्छौँ। अब हेर यहाँ अर्थमेटिक सिक्वेन्समा यो 33 भनेको फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म, यसरी नै जाँदै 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 जाने हो भने अन्तिममा हामी यसलाई के भन्न सक्छौँ भने अन्तिममा हुन्छ लास्ट टर्म। अन्तिममा के हुन्छ? Last term. Last टर्मलाई बी भनेर भनिन्छ है, बी अथवा यल यसरी लेख्या हुन्छ। सो हाम्रो के हुँदो रहेछ त भन्दाखेरि अर्थमेटिक सिक्वेन्समा टर्म्सहरू चाहिँ मिलेर बस्दो रहेछ है, र डिफरेन्स चाहिँ सेम हुँदो रहेछ। बस डिफरेन्स चाहिँ सेम हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। सो फर्स्ट टर्मलाई हेर ए भनेर लेखिन्छ फर्स्ट टर्मलाई, सेकेन्ड टर्मलाई ए प्लस डी भन्छन्। डी भनेको कमन डिफरेन्स, डी भनेको कमन डिफरेन्स, ए भनेको फर्स्ट टर्म, डी भनेको कमन डिफरेन्स भनेको कतिको ग्याप छ भनेको के, कतिको ग्याप छ। कमन डिफरेन्सको फर्मुला तिमीहरूले लगाउन सक्छौ, T2 minus T1 भनेर लगाऊ, अथवा third term minus second term भनेर लगाऊ, अथवा fourth term minus third term भनेर लगाऊ। Succeeding term minus preceding term भनेको अगाडि आउने टर्म र पछाडिको टर्मको डिफरेन्सलाई हामी के भन्छौँ? कमन डिफरेन्स भनेर भन्छौँ है। अब T3 भनेको के हुन्छ? ए प्लस 2D भयो। T4 भनेको के हुन्छ? ए प्लस 3D भयो। यसरी नै म जाँदै गर्छु है, यसरी नै जाँदै गर्छु। T4, T5, T6, T7, T8 भनेपछि टिएन भनेको कति हुन्छ ल भन त मलाई। टिएन भनेको कति हुन्छ? कसले भन्न सक्छ?
A plus bracket n minus 1 d।
Good. यहाँ हेर, अब यहाँ हेर है के भइराखेको छ। यहाँ ए प्लस 0D छ, केही पनि छैन भने 0D, अनि ए प्लस यहाँ आउँदाखेरि 1D भयो, अनि 2D, 3D, 4D। त हेर यहाँ 4 हुँदाखेरि 3D, 3 हुँदाखेरि 2D, 2 हुँदाखेरि 1D, 1 हुँदाखेरि 0D। त यन हुँदाखेरि के हुन्छ? A plus n minus 1D हुन्छ, एक घटाउनु पर्यो, यन माइनस 1D हो। यसलाई नै हामी के भन्छौँ? यसलाई नै हामी भन्छौँ जेनरल टर्म। यसलाई के भन्छौँ अरे हामी? यसलाई भन्छौँ जेनरल टर्म, वेयर टिएन भनेको के हो? यो भनेको चाहिँ जेनरल टर्म हो र यन भनेको के हो? नम्बर अफ टर्म्स हो। यन भनेको चाहिँ नम्बर अफ टर्म्स हो। जस्तो कि एउटा सामान्य इक्जाम्पलबाट हेरौँ, सामान्य इक्जाम्पल जस्तो मैले लेखेँ 5 अनि 11 अनि 17 अनि 23, यसरी मैले लेख्दै गएँ है, यसरी लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै गएँ। अब हेर यहाँ फर्स्ट टर्म भनेको ए, यो भनेको 5, कमन डिफरेन्स भनेको T2 minus T1 गर्ने अनि T3 minus T2 पनि गर्ने, दुईटा निकाल्ने। ल हेर, 11 माइनस 5 गर्ने अथवा 17 माइनस 11 गर्ने, कति आउँछ? 11 माइनस 5 भनेको कति हुन्छ? 6। 17 माइनस 11 भनेको पनि कति हो? 6। भनेपछि कमन डिफरेन्स कति आयो? 6। यहाँ 6 6ले बढेको छ, 6ले बढौ, 6ले बढौ, कमन डिफरेन्स 6 छ। अब मानिलिउँ तिमीहरूलाई सोध्यो ल 20th term कति हुन्छ निकाल भनौँ क्या, 20th term कति हुन्छ निकाल भनेर भनौँ अरे। भनेको 20th term भनेको कति हुन्छ? 20th टर्मलाई हामी के लेख्छौँ? T20 भन्छौँ। T20 कति हुन्छ निकाल भनेर भनौँ भने हामी के गर्छौँ भने यो जेनरल टर्मको फर्मुला हाल्छौँ क्या। यो जेनरल भनेको चाहिँ कस्तो भने जुनलाई पनि हुने गरे क्या, जेमा पनि मिल्ने, जेनरल भनेको त्यस्तो। अब यहाँ जेनरल टर्मको फर्मुला छ Tn is equals to a plus n minus 1 d। So यनको ठाउँमा मैले 20 हालेँ भने यहाँ पनि के गर्नु पर्यो? A plus 20 minus 1 d। यनको ठाउँमा 20 नै हाल्नु पर्यो। भनेको ए प्लस कति आउँछ? 19 डी आउँछ हो। ए भनेको कति हो? 5 प्लस 19 इन्टु 6। अब यो क्यालकुलेट तिमीहरूले गर्छौ भने कति आयो त? 19 इन्टु 6 प्लस 5 गर्दाखेरि 119 आयो। यसरी हामीले 20th term निकाल्न सक्छौँ। त यो जेनरल टर्मको फर्मुलाबाट हामीले अरू टर्महरू निकाल्न सक्छौँ। अब तिमीलाई 20th term सोधो, 13th term सोधो, होइन, सेकेन्ड टर्म सोधो, 50th term सोधो, जुनसुकै टर्म सोध्यो भने पनि हामीले निकाल्न सक्छौँ यो जेनरल टर्मको फर्मुलाबाट है। अब अर्को कुरामा जाउँ। मैले अहिलेसम्म तिमीहरूलाई यहाँ तिनवटा कुरा मात्रै भनेको छु। के के तिनवटा भने? एउटा फर्स्ट टर्म भने, अर्को कमन डिफरेन्स भने, अर्को जेनरल टर्म भने, टिएन भनेको जेनरल टर्म, तिनवटा कुरा भने। अब अर्को कुरामा जाउँ। जस्तो हेर है, अब मैले यहाँ एउटा इक्जाम्पल अझै लिँदैछु। इक्जाम्पल 1 3 5 7 8 यसरी गइराखेको छ है, यसरी गइराखेको छ। मानिलिउँ यहाँ 20वटा टर्म छ अरे, 20 टर्म्स भनेर मैले लेखिदिएँ। कतिवटा टर्म छ अरे टोटल? 20वटा टर्म छ। यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो, यो थर्ड टर्म भयो, यो फोर्थ टर्म भयो, यो फिफ्थ टर्म भयो। यसरी नै 20वटा टर्म छ। अब हामीले जोड्नु पर्यो, हामीले के गर्नु पर्यो? जोड्नु पर्यो। जस्तो मानिलिउँ मैले चाहिँ sum of first two terms भनेर लेखेँ भने के के जोड्ने हो? T1 र T2 जोड्ने हो, होइन? Sum of first two terms भन्यो भने T1 र T2 जोड्ने हो। Sum of first three terms भन्यो भने के गर्छौ? T1, T2 र T3 जोड्छौ। Sum of first four terms भन्यो भने के गर्छौ? पहिलो चारवटा T1, T2, T3 र T4 जोड्छौ। यसरी नै मैले तिमीहरूलाई के भने भने ल यसरी नै तिमीहरू के गर अरे, sum of first 20 terms कति हुन्छ निकाल भनेर सोधे। ल अब हामीले कसरी निकाल्ने होला त? अब एक एकवटा भ्यालु निकाल्दै जोड्ने हो त। अब यहाँ 8 पछि यहाँ 9 आउँछ, 9 पछि 10 आउँछ, 10 पछि सरी मैले 1 3 5 7 यहाँ 9 लेख्नुपर्ने है, यहाँ 9 है, यहाँ 9 हुन्छ। यहाँ 9 पछि अब 11 आउँछ, 13 आउँछ, 15 आउँछ। अब यसरी नै सबै हरेक निकालेर जोड्ने हो त भन्दा होइन। त्यसको लागि एउटा सर्टकट फर्मुला डिराइभ गरिएको छ र त्यो फर्मुला हो sum of first n terms, जसलाई हामी सिम्पल भाषामा एसएन भनेर भन्छौँ। यसको फर्मुला के हो? N by 2 2a plus n minus 1 d। यो फर्मुला हो। यसरी हामीले निकाल्न सक्छौँ। जस्तो अब यही क्वेसनमा sum of first 20 term भनेको छ हो। अब हेर यहाँ ए भनेको कति छ क्वेसनमा? 1 छ, फर्स्ट टर्म 1 छ। कमन डिफरेन्स भनेको कति हो? T2 minus T1 गर अनि T3 minus T2 गर, दुईटा निकाल है, दुइटै बराबरी आयो भने मात्रै मान्नु यो अर्थमेटिक सिरिजमा छ भनेर। सो T2 भनेको 3 माइनस 1, T3 भनेको 5 माइनस 3, 2 आयो, कमन डिफरेन्स 2 रहेछ। अब हामीलाई समको फर्मुला त थाहा छ, त sum of first 20 terms भनेको के हुन्छ? यो फर्मुला युज गर, 20 by 2 2a plus 20 minus 1 d भयो। त 10 2 इन्टु ए भनेको कति हुन्छ?
2 इन्टु ए भनेको 1 प्लस 19 डी, डी भनेको कति छ? 2 छ। यहाँबाट तिमीहरूले निकाल्न सकिहाल्छौ, 36 प्लस 2 भनेको 38, टोटल कति आयो? 380 आयो। त हामीले यदि यो सिक्वेन्समा 20वटा टर्म निकालेर जोड्ने हो भने कति आउने रहेछ त? 380 आउने रहेछ भनेर थाहा पायौँ। यो हाम्रो समको फर्मुला भयो, यसलाई समको फर्मुला भनेर भनिन्छ। क्लियर? ल अब हेर, अब मानिलिउँ तिमीहरूलाई चाहिँ यस्तो भनेको छ अरे, फर्स्ट टर्म, अब यहाँ हेर यसरी दिएको छ है, फर्स्ट टर्म 1 दियो, कुनै टर्महरू दिएको छैन, अनि लास्ट टर्म दियो तिमीहरूलाई।
सर 400 हुन्छ हैन?
एकछिन है, 19 2 छ 38, 38 2 40, यस 400 भयो। अलि मेरो क्यालकुलेसन विक छ है केटाकेटी हो। ल अब तिमीहरूलाई क्वेसन यसरी दियो हेर, फर्स्ट टर्म दिएको छ, लास्ट टर्म दियो, लास्ट टर्म तिमीहरूलाई दियो, मानिलिउँ 21 भनेर दियो, अथवा ल मानिलिउँ न ल 7 भनेरै दियो, अनि नम्बर अफ टर्म्स भनेर कति दियो? नम्बर अफ टर्म्स यनको भ्यालु 4वटा छ भनेर दियो। अब ल सम निकाल भनेर सोध्यो। अब हेर है यहाँ चाहिँ के लफडा गरिदियो। अघिको क्वेसनमा के थियो भने तिमीहरूलाई यसरी सिक्वेन्स दिएको थियो, 20वटा टर्म छ भनेर दियो, अनि सिक्वेन्स दिएको थियो, सम निकाल भन्यो, तिमीहरूले निकाल्यौ यसरी। अब अहिलेको क्वेसनमा के गरिदियो भने फर्स्ट टर्म दियो, लास्ट टर्म दियो, अनि के भन्छ यहाँ 4वटा टर्म छ अरे, जम्मा कतिवटा टर्म छ अरे? 4वटा टर्म छ अरे। अब सम निकाल भनेर सोध्छ, सम। अब 4वटा टर्म भनेको के हो भने यहाँ एउटा, यहाँ अर्को, जम्मा 4वटा भएन, यो T1, यो T2, यो T3, यो T4। ल अब सम निकाल भनेर सोधिराखेको छ। त सम कसरी निकाल्ने यस्तो बेलामा भनेर भन्यो भने यस्तो बेलामा सम निकाल्ने फर्मुला के हुन्छ भने n by 2 a plus b हुन्छ, जहाँ n भनेको के हो? नम्बर अफ टर्म्स हो, a भनेको के हो? फर्स्ट टर्म हो, र b भनेको के हो? लास्ट टर्म हो, b भनेको लास्ट टर्म हो। सो यहाँ हेर त n भनेपछि 4 बाई 2 अनि 1 प्लस 7 भनेको कति आउँछ? 2 इन्टु 8 आयो, भनेको 16 आउने रहेछ, सक्यो 16। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। सो यहाँ काम कुरो अहिलेसम्म मैले तिमीहरूलाई के भने भने एउटा फर्स्ट टर्म हुँदो रहेछ, अर्को कमन डिफरेन्स हुँदो रहेछ, अर्को जेनरल टर्म हुँदो रहेछ र अर्को सम हुँदो रहेछ है, अर्को सम हुँदो रहेछ। अब यहाँ फर्मुला चाहिँ कतिवटा भयो? फर्मुला कतिवटा भयो? म सबै यहाँ फर्मुला लेखिदिन्छु तिमीहरूलाई अहिले चाहिने फर्मुला। फेरि एकचोटि फर्मुला रिभाइज है। हाम्रो अर्थमेटिक सिक्वेन्समा कसरी मिल्दो रहेछ टर्महरू? A, A plus D, A plus 2D, A plus 3D, यसरी हुँदै हुँदै जाँदो रहेछ अर्थमेटिक सिरिजमा, जहाँ फर्स्ट टर्म भनेको ए हुँदो रहेछ, जहाँ कमन डिफरेन्स भनेको डी हुँदो रहेछ र यसको फर्मुला के हो? T2 minus T1। Similarly अर्को मैले तिमीहरूलाई भने जेनरल टर्म टिएन हुँदो रहेछ A plus n minus 1 D। र अर्को समको फर्मुला भने sum of first n terms SN भनेको के हुँदो रहेछ? N by 2 2a plus n minus 1 d अथवा n by 2 a plus b। त ए भनेको फर्स्ट टर्म, डी भनेको कमन डिफरेन्स, एन भनेको नम्बर अफ टर्म्स, बी भनेको लास्ट टर्म। अहिलेसम्म मैले तिमीहरूलाई पढाएको फर्मुला भनेको यही तीनवटा फर्मुलाहरू हो। यति कुरो कुन केसमा यो युज गर्ने भन्ने कुरा पनि तिमीहरूले बुझ्यौ होला। केही क्वेसन्सहरू गरिसकेपछि पनि हामीले थाहा पाउँछौँ। तर अब क्वेसन गराउँ कि म तिमीहरूलाई मिनतिर लगौँ भन्ने मेरो सोचाइ छ, किनकि तिमीहरूको बुकमा चाहिँ सुरुमै मिनसँग सम्बन्धित क्वेसन छ, तर पनि एक दुईवटा अलिकति प्र्याक्टिस गरौँ, क्वेसनहरू प्र्याक्टिस गरौँ बानी बसाउनको लागि सुरुमा, है त। ल, हामीलाई एउटा क्वेसन छ, के दिइराखेको छ भने फोर्थ टर्म भनेको T4, यो दिइराखेको छ 11, fourth term. Sixth term भनेको T6 दिइराखेको छ 17, यो अर्थमेटिक सिक्वेन्समा भनेर दिइराखेको छ है। के छ अरे क्वेसनमा चाहिँ एउटा अर्थमेटिक सिक्वेन्स छ अरे, यसमा फोर्थ टर्म 11 हो, सिक्स टर्म 17 हो, अनि फिफ्थ टर्म निकाल भनेर सोधिराखेको छ। ल अब कसरी गर्छौ यसलाई तिमीहरूले? सल्भ गरेर निकाल त एन्सर कति आउँदो रहेछ, सल्भ गरेर निकाल त, कसले निकाल्छ? फिफ्थ टर्म कति हुन्छ भनेर सोधिराखेको छ है तिमीहरूलाई। निकाल। ल हेर यहाँ फोर्थ टर्म भनेको 11, त फोर्थ टर्मलाई हामीले के लेख्न मिल्छ? हेर है, तिमीहरूले फर्मुला याद गर्यो भने पनि भइहाल्यो, a plus n minus 1 d। त T4 भनेको कति हुन्छ? A plus 4 minus 1 d भनेको कति आयो? ए प्लस 3d आयो। ल ए प्लस 3d direct लेख्दा पनि भयो। ए प्लस 3d भनेको 11 भयो, त यहाँ ए भनेको कति आयो? 11 माइनस 3d आयो। यसलाई क्वेसन 1 मान। सिमिलरली सिक्स टर्म भनेको दिएको छ 17, त सिक्स टर्म भनेको के हुन्छ? ए प्लस 5d हुन्छ, यो भनेको 17। अब ए को ठाउँमा भ्यालु हालिदेऊ 11 माइनस 3d, त 11 माइनस 3d अनि plus 5d equals 17, or 2d is equals to 17 minus 11, or 2d equals to कति आयो त? 6 आयो। d को भ्यालु कति आयो? 3 आयो। d को भ्यालु 3 आयो। भनेपछि a को भ्यालु कति आयो? 11 माइनस 3 इन्टु 3, 2 आयो a को भ्यालु। ए को भ्यालु पनि आयो, d को भ्यालु पनि आयो। अब हामीले निकाल्नु पर्ने के छ? फिफ्थ टर्म छ। त हामीलाई थाहा छ फिफ्थ टर्म भनेको ए प्लस 4d हुन्छ। सो ए भनेको 2 प्लस 4 इन्टु d भनेको 3, 2 प्लस 12 भनेको 14 आयो एन्सर। सक्यो। सिम्पल छ नि क्वेसन, यस्तो केही गाह्रो क्वेसन छँदै छैन कि। तर अब ल्याङ्ग्वेजमा क्वेसन सोध्यो भने फेरि फरक कुरा हुन्छ, यसलाई चाहिँ सल्भ गर्न हामीलाई आउनुपर्छ ल्याङ्ग्वेजमा यदि हामीलाई क्वेसन सोध्यो भने चाहिँ है। जस्तो अब तिमीलाई मैले अर्को क्वेसन दिएँ ल, 2 नम्बरमा हेर, एउटा अर्थमेटिक सिक्वेन्स छ अरे जहाँ चाहिँ 10th term T10 भनेको 24 दिएको छ। अनि के निकाल्नु भनेको छ? सम अफ फर्स्ट 19 टर्म्स कति हुन्छ निकाल भन्नु होला। टी के अरे S19 कति हुन्छ निकाल भनेर भनेको छ। अब कसरी निकाल्ने होला त? अब हेर यहाँ हामीलाई के थाहा छ भने T10 is equals to 24 छ। त T10 भनेको कति हुन्छ? 10th term भनेको a plus 9d is equals to 24 हुन्छ। यसलाई क्वेसन 1 मान्न सक्छौ। अब समको फर्मुला हाल। हामीलाई के थाहा छ भने sum of first n terms SN भनेको के हुन्छ? We know sum of first n terms भनेको n by 2 2a plus n minus 1 d हुन्छ हो। हामीलाई निकाल्नु पर्ने के हो? Sum of first 19 terms. त n को ठाउँमा 19 राखिदिने, 19 बाई 2 अनि 2a plus 19 minus 1 d गर्ने।
कति आउँछ? 19 by 2 2a plus 18d, 19 by 2 into, अब यहाँबाट त मैले 2 कमन लिन सक्छु, यहाँबाट 2 कमन लिन सक्छौ, 2 कमन ल्याऊ कति आउँछ? ए प्लस 9d आउँछ। सो यो 2 र यो 2 त क्यान्सल भइहाल्यो, कति बाँकी रह्यो? 19 into a plus 9d बाँकी रह्यो। ए प्लस 9d भनेको कति हो? 24 हो। 24 त 19 इन्टु 24 कति हुन्छ? क्यालकुलेट गर, एन्सर आइहाल्यो 456। ल, यसरी हामीले सम पनि निकाल्न सक्छौँ हैन। त यो मैले तिमीहरूलाई एक दुईवटा क्वेसन्सहरू के गरेको भन्दाखेरि अलिक वार्मअप गरेको हो कि यो चाहिँ एकदम सजिलो सजिलो खालका क्वेसन्सहरू हुन्। यस्तो क्वेसन्सहरू पनि तिमीहरूलाई सोध्छ, तर क्वेसन यसरी दिँदैन क्या। क्वेसन दिँदाखेरि कसरी दिन्छ? ल्याङ्ग्वेजमा दिन्छ। सल्भ गर्नुपर्ने टेक्निक यही हो, यसरी नै तिमीहरूले सल्भ गर्छौ। बस तिमीहरूलाई के आउँदैन भने यो लेख्न आउँदैन, क्वेसनमा जे भनेको हुन्छ नि, भनेको कुरा चाहिँ लेख्न आउनुपर्छ, त्यसपछि सल्भ गर्ने तरिका यो हो। यस्तै क्वेसन्सहरू पनि सोधिराखेका हुन्छ तिमीहरूलाई, तर यसरी चाहिँ सोध्दैन। यस्तै क्वेसन सोध्ने हो, तर यसरी चाहिँ सोध्दैन, ल्याङ्ग्वेजको फर्मेटमा सोध्छ। त्यो हामी ओल्ड क्वेसनमा गरि नै हाल्छौँ। त मैले अहिलेसम्म तिमीहरूलाई जेनरल टर्म र समसम्मको कुरा भने अर्थमेटिक सिरिजमा। अब हामी एउटा नयाँ कुरा पढ्छौँ, त्यो नयाँ कुरा हो अर्थमेटिक मिन। त्यो नयाँ कुरा के हो? अर्थमेटिक मिन भन्ने कुरा पढ्छौँ। अर्थमेटिक मिन। अब हेर यहाँ, मानिलिउँ तिमीहरूलाई कुनै पनि दुईटा नम्बर दिएको छ अनि त्यो दुईटा नम्बर बिचको अर्थमेटिक मिन चाहिँ निकाल भनेर सोध्यो। कुनै दुईटा नम्बर दिएको छ र त्यो दुईटा नम्बर बिचको चाहिँ अर्थमेटिक मिन निकाल भन्यो। जस्तो question, find the arithmetic mean, सर्टकटमा am लेख्छन्, arithmetic mean between 10 and 20 भनेर भनौँ हो। त यहाँ हेर, ए भनेको 10 हो, बी भनेको 20 हो। सो अर्थमेटिक मिन निकाल्नु पर्यो भने यसको फर्मुला के छ भने ए प्लस बी बाई 2, यो फर्मुला हो, यही हो फर्मुला अर्थमेटिक मिनको। त ए भनेको 10, बी भनेको 20 बाई 2 गर्दा कति आयो? 30 बाई 2 इक्वल्स 15 आयो। क्लियर? अर्थमेटिक मिन भनेको चाहिँ ठ्याक्कै बिचको भ्यालु भनेको। जस्तो मैले यसरी लेखेँ है, अर्थमेटिक सिक्वेन्स छ एउटा हाम्रो, मैले यसरी लेखेँ 7, 17 र 27 लेखेँ है। यहाँ तिनवटा टर्म मात्रै लेखेको छु, जम्मा जम्मा तिनवटा टर्म मात्रै छ। यो भनेको ए हो, ल यसलाई हामी T1 भन्छौँ, यसलाई हामी T2 भन्छौँ, यसलाई हामी T3 भन्छौँ। यसलाई यदि मैले ए माने, यसलाई यदि मैले बी माने भने यो बिचको टर्म भनेको जहिले पनि अर्थमेटिक मिन हुन्छ। यदि तिमीहरूलाई कुनै पनि तिनवटा टर्म अर्थमेटिक सिक्वेन्समा दिएको छ भने बिचको टर्म भनेको अर्थमेटिक मिन हुन्छ। नपत्या तिमीहरूले आफै पनि गर्न सक्छौ। हेर हेर ल, अर्थमेटिक मिन भनेको के हुन्छ? ए प्लस बी बाई 2 हुन्छ। ए को भ्यालु 7, बी को भ्यालु 27 हाल, बाई 2 कति आउँछ यो? 34 बाई 2 भने कति आउँछ? 17 आयो कि आएन? 17। त्यो बिचको टर्म भनेको चाहिँ अर्थमेटिक मिन हुन्छ तिनवटा टर्म दिँदाखेरि है। त एउटा यो सामान्य कुरो तिमीहरूले चाहिँ थाहा पाइराख्नु पर्यो हैन। अब कहिलेकाहीँ क्वेसन्समा चाहिँ तिमीहरूलाई सोधिदिन्छ 5वटा अर्थमेटिक मिन, 6वटा अर्थमेटिक मिन। जस्तो क्वेसन चाहिँ कस्तो पनि हुनसक्छ भने यस्तो पनि हुनसक्छ, insert 5 arithmetic means between 2 and 50 भनेर सोध्यो। ल हेर, भन्नुको मतलब यहाँ 2 भन्ने एउटा नम्बर छ अनि यहाँ 50 छ। अब यसको बिचमा 5वटा अर्थमेटिक मिन हाल्नु पर्यो अरे, एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा अर्थमेटिक मिन हाल्नु पर्यो अरे। अब कसरी हाल्ने भन्ने कुरा हो। अब कसरी हाल्ने त, कति कति हुन्छ, कसरी भ्यालु पत्ता लगाउने त? अब अघिसम्म पो हामीले के गर्थ्यौँ भने तिनवटा टर्म भएको भए a plus b by 2 गर्थ्यौँ। अब के गर्ने? अब त 2 प्लस 50 बाई 2 गरियो भने 52 बाई 2 आउँछ, यो भनेको 26 आउँछ। अब यो 26 भनेको कहाँ लेख्ने? यहाँ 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 कहाँ लेख्ने? अब यसलाई यो टेक्निकले हुँदैन, अब यो फर्मुलाले यसमा काम गर्दैन। अब यसको लागि चाहिँ केही नयाँ फर्मुलाजहरू हामीले जान्नुपर्ने हुन्छ, केही नयाँ फर्मुलाजहरू है। त हेर यहाँ पहिला सबैभन्दा सुरुमा एउटा के कुरा बुझ भने, त्यो के कुरा बुझ भने जस्तो मैले यहाँ लेखेँ 3, यहाँ 5, यहाँ 7, यहाँ 9, यहाँ 11, यहाँ 13। ल यसरी लेखेँ मैले। यसरी लेख्दाखेरि यसलाई हामी फर्स्ट टर्म भन्छौँ, यसलाई हामी सेकेन्ड टर्म भन्छौँ, यसलाई हामी थर्ड टर्म भन्छौँ, यसलाई हामी फोर्थ टर्म भन्छौँ, यसलाई हामी फिफ्थ टर्म भन्छौँ र यसलाई हामी सिक्स्थ टर्म पनि भन्न सक्छौँ, लास्ट टर्म पनि भन्न सक्छौँ। अब मिनको कुरा गर्ने हो भने यसलाई हामी फर्स्ट मिन भन्छौँ, यसलाई हामी सेकेन्ड मिन भन्छौँ, यसलाई हामी थर्ड मिन भन्छौँ र यसलाई हामी फोर्थ मिन भन्छौँ। मिन भनेको जहिले पनि बिचको भ्यालु हुन्छ। यो 13 भनेको कहिले पनि मिन हुँदैन, यो 3 भनेको कहिले पनि मिन हुँदैन। कुरा बुझ्यो? यदि यहाँ मानिलिउँ मैले 15 भनेर लेखेको भए अब चाहिँ भन्न सकिन्थ्यो यो सेभेन्थ टर्म हुन्छ र यो चाहिँ फिफ्थ मिन हुन्छ। कुरो बुझ्यो? यहाँबाट केही कुराहरू बुझ्यो? त यहाँबाट के कुरा हामीले बुझ्न सक्छौँ भने फर्स्ट मिन भन्नु र सेकेन्ड टर्म भन्नु कुरो एउटै हो, सेकेन्ड मिन भन्नु र थर्ड टर्म भन्नु एउटै हो, थर्ड मिन भन्नु र फोर्थ टर्म भन्नु एउटै हो, फोर्थ मिन भन्नु र फिफ्थ टर्म भनेको एउटै हो, फिफ्थ मिन भन्नु र सिक्स्थ टर्म भनेको एउटै हो। कुरो बुझ्यो? जस्तो अब हेर यहाँ सेकेन्ड टर्मको मलाई कसैले फर्मुला भन त।
A plus D.
A plus D, good. हेर अब यहाँ हेर है, सेकेन्ड टर्मको फर्मुला के हो? A plus D. Third टर्मको formula के हो? A plus 2D। Fourth टर्मको formula के हो? A plus 3D। Fifth टर्मको formula के हो? A plus 4D। Six टर्मको formula के हो? A plus 5D। भनेपछि फर्स्ट मिनको फर्मुला के हो? अब फर्स्ट मिनको फर्मुला के हो ल भन।
A plus D.
Good. First मिनको formula A plus D, second मिनको formula A plus 2D, third मिनको formula A plus 3D, fourth मिनको formula A plus 4D, fifth मिनको formula A plus 5D। कुरो बुझ्यो? अर्थात् फर्स्ट मिन भनेको A plus D, second mean भनेको A plus 2D, third mean भनेको A plus 3D, fourth mean भनेको A plus 4D। यसरी नै म गएँ। यन्थ मिन भनेको कति हुन्छ ल भन त? यन्थ मिन भनेको
A plus n minus 1d.
गलत, गलत। ध्यान देऊ, फेरि फेरि ध्यान देऊ। यहाँ 1 छ, यहाँ पनि 1D, यहाँ 2 छ, यहाँ पनि 2D, यहाँ 3 छ, यहाँ पनि 3D, यहाँ 4 छ, यहाँ पनि 4D, यहाँ यन छ, यहाँ पनि ND। So A plus ND हुन्छ। के हुन्छ? A plus ND। कुरो बुझ्यो? यन्थ मिन भनेको ए प्लस एनडी हुने रहेछ। कसरी सर भनेर भन्यो भने अघि भर्खर बुझाएको, सेकेन्ड टर्म भन्नु र फर्स्ट मिन भन्नु एउटै हो, थर्ड टर्म भन्नु र सेकेन्ड मिन भन्नु एउटै हो, फोर्थ टर्म भन्नु र थर्ड मिन भन्नु एउटै हो, फिफ्थ टर्म भन्नु र फोर्थ मिन भन्नु एउटै हो, सिक्स्थ टर्म भन्नु र फिफ्थ मिन भनेको एउटै हो। सो सेकेन्ड टर्मको फर्मुला के हो? A plus D. Third टर्मको formula के हो? A plus 2d। Fourth टर्मको formula के हो? A plus 3d। Fifth टर्मको formula के हो? A plus 4d। Six टर्मको formula के हो? A plus 5d। त्यसो भए एन्थ टर्मको फर्मुला के हो? एन्थ टर्मको तिमीहरूले यहाँ प्याटर्न हेर, प्याटर्न हेर, यहाँ T2 छ, यहाँ ए प्लस 1d छ, कति छ? 1d, केही पनि छैन भने 1d। यहाँ T3 छ, यहाँ 2d, 1 घटो, 4 छ, यहाँ 3 छ, 1 घटो, 5 छ, यहाँ 4 छ, 1 घटो, 6 छ, यहाँ 5 छ, यहाँ पनि 1 घटो। त टिएन भनेको के हुन्छ? ए प्लस यहाँ पनि 1 घटाउने एन माइनस 1d हो। यो चाहिँ एन्थ टर्म भयो। सिमिलरली अब उल्टोपट्टि जाउँ, मिनमा जाउँ। हेर यहाँ फर्स्ट मिनको फर्मुला के हुन्छ? फर्स्ट मिनको फर्मुला पनि यही हो, ए प्लस डी। सेकेन्ड मिनको फर्मुला पनि के हो? सेमै हो, A plus 2d। Third mean पनि के हो? A plus 3d। Fourth mean के हो? A plus 4d। Fifth mean के हो? A plus 5d। यसरी नै यन्थ मिन भने के हुन्छ? त्यसो भए यन्थ मिन भने के हुन्छ? हेर यहाँ, यहाँ केही पनि छैन भने 1, त M1 यहाँ 1, यहाँ M2 छ, यहाँ पनि 2 छ, 3 छ, यहाँ पनि 3 छ, 4 छ, यहाँ पनि 4 छ, 5 छ, यहाँ पनि 5 छ। त्यही भएर यहाँ ए प्लस एनडी। यसरी हामीले फर्मुला निकाल्न सक्छौँ। यो चाहिँ फर्मुला निकाल्ने टेक्निक हो कि प्याटर्नबाट फर्मुला निकाल्ने एउटा यो टेक्निक हो। यसरी हामीले निकाल्न सक्छौँ। अब हेर ल, अहिलेसम्म तिमीहरूले के कुरा बुझ्यौ त? मैले यहाँ यत्रो भट्ट्याएँ, अहिलेसम्म मैले यहाँ तिमीहरूलाई के भन्न खोजेको मेन कुरा चाहिँ के हो त भन्दाखेरि यो जुन कालो कलरले लेखेको छ यो मेन कुरा भयो क्या। यो सेकेन्ड टर्म र फर्स्ट मिन बराबरी, थर्ड टर्म र सेकेन्ड मिन बराबरी हुँदो रहेछ भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो, जुन मैले अहिले भर्खर बुझाएँ तिमीहरूलाई यहाँ इक्जाम्पल दिएर। सिमिलरली मैले तिमीहरूलाई यहाँ एन्थ मिनको फर्मुला पनि देखाएँ, कसरी आएको रहेछ एन्थ मिनको फर्मुला। यो एन्थ मिनको फर्मुला भयो। कुरो बुझ्यो? अब यहाँ ध्यान देऊ। अब अर्को कुरो, मैले यहाँ 1 3 5 7 9 11 13 लेखेँ। ल भन, यहाँ नम्बर अफ टर्म्स कतिवटा छ गनेर भन। नम्बर अफ टर्म्स कतिवटा छ? कतिवटा?
7।
सातवटा। गुड, सातवटा छ हैन? एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा। गुड, सातवटा छ। अब मलाई भन, यहाँ नम्बर अफ मिन्स कतिवटा छ?
5।
पाँचवटा। गुड, किनकि बिचबिचको छेउछेउकोलाई गर्ने होइन, बिचबिचको मात्रै गर्नु पर्यो है। त यहाँ पाँचवटा छ। अर्को पनि एउटा यस्तो हेरौँ ल, 2 4 8 ल 10, चारवटा मात्रै लिएँ। त यहाँ हेर्ने हो भने नम्बर अफ टर्म्स कतिवटा छ? चारवटा छ। अनि यहाँ नम्बर अफ मिन्स कतिवटा छ त्यसो भए?
दुईटा।
दुईटा छ। ल त्यसो भए तिनवटा टर्मलाई मात्रै लिएर हेरौँ, 10 15 20। त यहाँ टर्म कतिवटा छ?
तिनटा।
तिन। अनि मिन्स कतिवटा छ?
एउटा।
एउटा। अब यहाँबाट तिमीहरूले के कुरा थाहा पायौ ल भन त? मैले तिनवटा इक्जाम्पल दिएँ, यहाँबाट तिमीहरूले के कुरा बुझ्यौ? के कुरा बुझ्यौ यहाँ भने जहिले पनि के हुँदो रहेछ भन्दाखेरि नम्बर अफ मिन्स भनेको number of terms minus 2 हुँदो रहेछ क्या, होइन? जहिले पनि मिन चाहिँ दुईटा कम हुन्छ। हेर न यहाँ टर्म 7 छ, मिन जम्मा 5वटा छ, दुईटा घट्यो नि त, फर्स्टको र लास्टको त घटाउनु पर्यो, दुईटा त घट्ने रहेछ। यहाँ 4वटा टर्म छ, यहाँ जम्मा दुईटा मिन छ, यहाँ पनि दुईटा घट्यो। यहाँ 3वटा टर्म छ, यहाँ एउटा मिन छ, यहाँ पनि दुईटा घट्यो। त दुईटा चाहिँ जहिले पनि कम हुन्छ क्या मिन। सो एउटा यहाँ फर्मुला अर्को आउँदो रहेछ, नम्बर अफ मिन्स भनेको number of terms minus 2 हुँदो रहेछ। कुरो बुझ्यो? अर्को फर्मुला,
सर फेरि भन्नु न।
हे प्रभु, यहाँ यो इक्जाम्पल हेर न तिमीले, यो पहिलो तिनवटा इक्जाम्पल हेऱ्यो भने त बुझिहालिन्छ त। यो तिनवटा इक्जाम्पलमा नबुझ्ने कुरा के छ मलाई भन न तिमी। मैले बस तिमीलाई यहाँ नम्बर अफ टर्म्स र नम्बर अफ मिन्स त गन्न लगाएको छ, टर्म कतिवटा छ अनि मिन कतिवटा छ भनेर गन्न त लगाएको छ। यहाँ टर्म 7वटा छ, यहाँ मिन 5वटा छ, बिचबिचको मिन हो। यहाँ टर्म 4वटा छ, मिन जम्मा दुईटा छ। यहाँ टर्म 3टा छ, मिन भनेको एउटा मात्रै छ। भनेपछि कुरो के थाहा पाइयो भने यो नम्बर अफ टर्म्समा -2 गऱ्यो भने नम्बर अफ मिन्स आउने रहेछ हो। हेर्दै नम्बर अफ टर्म्समा -2 गऱ्यो भने नम्बर अफ मिन्स आउने रहेछ। नम्बर अफ टर्म्समा 2 घटाइदियो त यहीँ नम्बर अफ मिन आउँछ, 3मा 2 घटायो 1 आउँछ। हो त एउटा यहाँ फर्मुला बन्यो क्या, नम्बर अफ मिन्स भनेको के हुन्छ, number of terms -2। एकदम कुराकानी क्लियर छ, एकदम कुराकानी क्लियर छ। अब लास्ट एउटा फर्मुला छ, लास्ट त्यो फर्मुला हो कमन डिफरेन्सको। कमन डिफरेन्स डी भनेको के हुन्छ, B by minus A by n plus 1 हुन्छ, जहाँ बी भनेको लास्ट टर्म हो, ए भनेको फर्स्ट टर्म हो र एन भनेको के हो, नम्बर अफ मिन्स हो, नम्बर अफ टर्म्स होइन, नम्बर अफ मिन्स हो। एन भनेको चाहिँ नम्बर अफ मिन्स हो। यो थर्ड फर्मुला क्लियर। त कुरोकानी तिमीहरूले याद गर्नुपर्ने अन्तिममा के हो भने एउटा यो फर्मुला याद गरौँ, अर्को यो फर्मुला याद गरौँ, अनि अर्को यो फर्मुला याद गर्दा पनि भयो है त। अब हामीले यो क्वेसन गर्न सक्छौँ, insert 5 arithmetic mean between 1 and 20 भनेर सोधेको छ होइन। ल हेर, अब यो क्वेसन गरौँ। अब बल्ल यो क्वेसन गर्न सक्छ तिमीहरूले। पाँचवटा अर्थमेटिक मिन हाल्नु भनेको मतलब के हो, फर्स्टमा 2 छ, लास्टमा 50 छ। यहाँ यो फर्स्ट अर्थमेटिक मिन भयो, यो सेकेन्ड अर्थमेटिक मिन, यो थर्ड अर्थमेटिक मिन, यो फोर्थ अर्थमेटिक मिन, यो फिफ्थ अर्थमेटिक मिन। ल मलाई भन, फर्स्ट मिनको फर्मुला कति हुन्छ? फर्स्ट मिनको फर्मुला कति हुन्छ?
D.
A plus D, good. Second मिनको A plus 2D, third मिनको A plus 3D, fourth मिनको A plus 4D, fifth मिनको A plus 5D। अब ए को भ्यालु त छ, ए भनेको त फर्स्ट टर्म हो, ए को भ्यालु त छ हामीलाई क्वेसनमा दिएकै छ 2 भनेर। क्वेसनमा के दिएको छ? ए को भ्यालु दिएको छ, फर्स्ट टर्म 2 छ, यो चाहिँ फर्स्ट टर्म हो। अनि लास्ट टर्म दिएको छ, लास्ट टर्म बी दिएको छ 50। अनि अर्को कुरा पनि दिएको छ, नम्बर अफ अर्थमेटिक मिन पनि दिएको छ, यन भने कति दिएको छ, 5वटा अर्थमेटिक मिन छ अरे, क्वेसनमै बनेको छ। भनेपछि कमन डिफरेन्सको फर्मुला के हुँदो रहेछ त? अघि भर्खर मैले भनेको B by A by B minus A by n plus 1। त 50 minus 2 by 5 plus 1, 48 by 6 भने कति आयो? 8 आयो। अब यहाँ भ्यालु हालिदेऊ, सकियो काम तमाम। यहाँ भ्यालु हालिदेऊ, ए भनेको 2 छ, डी भनेको 8 छ, 2 plus 2 into 8, 2 plus 3 into 8, 2 plus 3 into 8, 2 plus 4 into 8, 2 plus 5 into 8। अर्थात् यहाँ 10 आयो, 18 आयो, 26 आयो, 34 आयो, 42 आयो। यही हो अर्थमेटिक मिन। अर्थात् यहाँ 10 हुँदो रहेछ, यहाँ 18 हुँदो रहेछ, यहाँ 26 हुँदो रहेछ, यहाँ 34 हुँदो रहेछ अनि यहाँ 42 हुँदो रहेछ। यसरी तिमीहरूलाई क्वेसन आउन सक्छ, इन्सर्ट 5 अर्थमेटिक मिन भनेर। अप्सनल म्याथमा यो क्वेसन्सहरू यस्तो सोधिराखेका हुन्छ तिमीहरूलाई है। ल, सो यो अर्थमेटिक मिनसँग रिलेटेड केही कुराहरू मैले तिमीहरूलाई भने है। अब केही क्वेसन्सहरू तिमीहरूलाई म दिन्छु, तिमीहरूले गर्न सक्छौ कि सक्दैनौ भन्ने कुरा हो। गर्न सक्छौ कि सक्दैनौ। यहाँ अब क्रिएटिभ सेक्सनहरू पनि छन्, समवाला पनि फर्मुला छ। ल अब हेर ल, म अलि राम्रै क्वेसनमा जान्छु, म सानतिनो क्वेसनमा हेर्दिनँ। ल 1 नम्बरमा हेरौँ। There are n arithmetic mean between 7 and 27. If second mean is 15, find the common difference, number of means and remaining means. ल यो क्वेसन छ। तिमीहरूलाई क्वेसनमा के दियो भने 7 र 27 को बिचमा यनवटा अर्थमेटिक मिन छ अरे। अब यनवटा भनेको थाहा छैन कतिवटा हो, दुईटा हो, चारवटा हो, पाँचवटा हो, 10वटा हो, 20वटा हो, थाहा छैन, त्यो निकाल्नु पर्ने छ। 7 छ, 27 छ, अब थाहा छैन यहाँ कतिवटा मिन छ, यस्ता कतिवटा छन् थाहा छैन। अब अर्को के दिएको छ? सेकेन्ड मिन दिएको छ हामीलाई। के दिएको छ? Second mean. Second mean भनेको M2 दिएको छ। कति दिएको छ? 15। कमन डिफरेन्स निकाल भनिएको छ, नम्बर अफ मिन्स पनि निकाल भनिएको छ, बाँकी रहेका मिन्सहरू, रिमेनिङ मिन्सहरू के के हुन्छन् त्यो पनि निकाल भनिएको छ। यसलाई सल्भ कसरी गर्ने भन्ने कुरामा छौँ। सल्भ गर्न सक्छौ तिमीहरूले? ट्राई गर एकचोटि, ट्राई गर त ल, कसले सक्छौ?
Common
हजुर हजुर,
difference 13.
Common difference कति आयो? 13। डीको भ्यालु 13 निकाल्यो तिमीले, ल ठिक छ। हेरौँ, मलाई पनि थाहा छैन एन्सर, गरेपछि थाहा हुन्छ। नम्बर अफ मिन्स कति आयो त्यसो भए? सजिलो छ, सजिलो छ, बस फर्मुलाहरू तिमीहरूले यसो याद गर्नुपर्छ है, सजिलो छ। के म फर्मुला फेरि एकचोटि लेखाइदिउँ? सबै एकैचोटि एकमुष्ट रूपमा लेखाइदिउँ? ल, एकमुष्ट रूपमा फर्मुलाहरू लेखाइदिन्छु, ध्यान देऊ। कमन डिफरेन्स भनेको T2 minus T1, general term भनेको A plus N minus 1 D, समको formula भनेको 2n by 2 2a plus n minus 1 D अथवा n by 2 a plus b। मिनमा जाउँ, एन्थ मिन भनेको ए प्लस एनडी, यो चाहिँ एन्थ मिनको फर्मुला हो है। कमन डिफरेन्स भनेको b minus a by n plus 1, एन भनेको नम्बर अफ मिन्स हो, नम्बर अफ टर्म्स होइन। अनि नम्बर अफ मिन्स भनेको के हुन्छ? Number of terms minus 2। यति छवटा फर्मुला हो, यति नै हो, सक्यो। त्यसपछि यो अर्थमेटिक सिक्वेन्स फिनिस्ड। यही छवटा च्याप्टरले सबै सकिन्छ, यो छवटा फर्मुलाले सबै। अब यहाँ हेर, यो क्वेसनमा हामीलाई फर्स्ट टर्म दिएको छ हो। फर्स्ट टर्म भनेको 7 दिएको छ, फर्स्ट टर्म 7। लास्ट टर्म पनि दिएको छ, बी इक्वल्स टु 27। अब हामीलाई यहाँ सेकेन्ड मिन दिएको छ हो त। सेकेन्ड मिन भनेको कति हुन्छ? 15। सेकेन्ड मिनको फर्मुला कति हुन्छ? A plus 2d is equals to 15 हो। सेकेन्ड मिन भनेको a plus 2d, third mean भनेको ए प्लस 3d, nth mean भनेको ए प्लस एनडी। त ए को भ्यालु छ 7, 7 plus 2d equals to 15 or 2d is equals to 15 minus 7। त 2d is equals to कति आयो? 8। कमन डिफरेन्स कति आएछ? 4 आएछ। हेर त ल, 4 पो आएछ त कमन डिफरेन्स। अर्को पनि फर्मुला, कमन डिफरेन्स भनेको last term minus first term by number of means plus 1। यहाँ एन भनेको के हो? नम्बर अफ मिन्स हो। यो याद गरिराख्नु, नम्बर अफ टर्म्स होइन, नम्बर अफ मिन्स हो। सो कमन डिफरेन्स छ 4, लास्ट टर्म छ 27, फर्स्ट टर्म छ 7, n plus 1 or 4ले cross multiply गरौँ, 4n plus 4 is equals to 27 minus 7 गर्दाखेरि 20 or 4n is equals to 20 minus 4 or 4n equals to 16। N भनेको कति आयो? 4 आएन त। नम्बर अफ मिन भनेको कति हुँदो रहेछ? 4 हुँदो रहेछ। कमन डिफरेन्स डी छ। नम्बर अफ मिन कतिवटा? चारवटा मिन हुँदो रहेछ, चारवटा। चारवटामा हामीले first mean, second mean, third mean र यो चारवटा मिन निकाल्नु पर्ने हो। सेकेन्ड मिन त दिएकै छ अलरेडी 15 भनेर। अब फर्स्ट मिन भनेको कति हो? A plus d। Third mean भनेको a plus 3d, fourth mean भनेको ए प्लस 4d। ल निकाल। ए को भ्यालु पनि छ, डी को भ्यालु पनि छ, 13 आयो। ए को भ्यालु पनि छ, डी को भ्यालु पनि छ, 3 इन्टु 4, 12 प्लस 7 भनेको 19। ए को भ्यालु छ, प्लस 4 इन्टु डी भनेको पनि 4, 16 प्लस 7 भनेको कति हुन्छ? 23। यो अर्को एन्सर भयो। निक्लियो, सबै निक्लियो त। केही गाह्रो छ? केही गाह्रो छैन क्या। बस तिमीहरूले फर्मुलालाई यताउति गर्न सक्नुपर्छ, बस त्यति कुरा त। मैले अरू केही नयाँ कुरा केही गरेको छैन, जे जे दिएको छ सिरियल अर्डरमा गरिराखेको मात्रै हो, सिधा सिधी गएको मात्रै हो, अरू केही गरेकै छैन यहाँ। ल त्यसो भए यो क्वेसन गर नि त, 2 नम्बर।
सर, 7 प्लस 4 11 हुन्छ, तपाईँले 13 लेख्नु भएको छ।
ए 11, सरी, यो अलिक क्यालकुलेसनमा मेरो मिस्टेक भइरहेको रहेछ कि है। ल अर्को क्वेसन हेरौँ है त। ल, there are n arithmetic means between 1 and 19 if ratio of first mean to last mean is 1:4, find the number of means भनेर सोधेको छ। नम्बर अफ मिन्स चाहिँ फाइन्ड गर अरे, कतिवटा मिन छ भनेर सोधिराखेको छ। ल निकालेर देखाऊ त, कसले सक्छ यो क्वेसन, कतिवटा मिन रहेछ भन्ने कुरो निकाल ल।
गिभन पनि म लेखिदिन्छु ल। 1 र 19 को बिचमा यनवटा अर्थमेटिक मिन छ, अब थाहा छैन कतिवटा छ है। सो हामीलाई यहाँ के दिएको छ, फर्स्ट टर्म भनेको 1 दिएको छ, लास्ट टर्म भनेको 19 दिएको छ। अर्को हामीलाई के दिएको छ भने फर्स्ट मिन र लास्ट मिनको रेसियो, फर्स्ट मिन भनेको M1, last mean भनेको MN, यो भनेको 1:4 दिएछ। निकाल्नु पर्ने छ नम्बर अफ मिन्स, एनको भ्यालु कति हुन्छ निकाल्नु पर्ने छ। ल निकालौँ। अब हेरौँ यहाँ हामीसँग एउटा यो त फर्मुला छँदैछ, D is equals to B minus A by N plus 1। B भनेको 19 माइनस 1 बाई एन भनेको कति हो, नम्बर अफ मिन थाहा छैन, प्लस 1 भनेको 18 बाई एन प्लस 1 आउँछ यो, हैन। अब अर्को जाउँ, फर्स्ट मिन र एन्थ मिनको रेसियो दिएको छ 1:4, यसलाई यसरी 1/4 लेख्न मिल्छ। अब फर्स्ट मिन भनेको ए प्लस डी हो, एन्थ मिन भनेको ए प्लस एनडी हो, is equals to 1/4। So 4a plus d equals to a plus nd हुन्छ, or 4a plus 4d is equals to a plus nd भयो, or 4a यो a लाई तिर ल्याउने हो भने माइनस a भयो is equals to nd minus यो यतातिर जाँदाखेरि 4d भयो, or 3a equals यहाँ d common लिने हो भने n minus 4 भयो। अब a को भ्यालु पनि हालिदिउँ, a भने कति छ क्वेसनमा 1 छ, is equals to अब यहाँ d को भ्यालु कति हुन्छ त, d को भ्यालु भनेको यहाँ छ 18 बाई n plus 1 अनि n minus 4। ल सल्भ गरौँ, 3 1 जा 3, यो n plus 1 यतातिर जान्छ, यहाँ n plus 1 भयो, यहाँ 18 n minus 4 भयो, 3 6 जा 18, त n plus 1 is equals to 6 n minus 4 or n plus 1 is equals to 6n minus 24 or 1 plus 24 is equals to 6n minus n or 25 is equals to 5n। N को भ्यालु कति आयो त 5 आएन, फिनिस्ड। नम्बर अफ मिन निकाल्नु भनेको थियो, निकालियो। कसैलाई केही कन्फ्युजन छ कहीँ केही भने भन, सिम्पल तरिकाले गरिरहेको छु। केही छ confusion? Anybody, anyone, anywhere? हामी चाहिँ के हुन्छ भने हामी सल्भ गर्न डराउँछौँ कि, हामी डराउनु हुँदैन, हामीले आफ्नो कलमलाई अलि अगाडि बढाउनुपर्छ। तिमीहरूले पनि यसरी नै मैले के गरेको छु र यहाँ जे दिएको छ अब यसलाई यसको फर्मुला हाले भ्यालु निकाले, यहाँ जे दिएको छ त्यसलाई नै फर्मुला हाले गुइ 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 निकाल्दै गएँ, सकिँदो निक्लिहाल्यो। हेर यहाँ न कुनै मैले बिचमा केही ट्रिक लगाएँ न केही फ्रिक लगाएँ, केही लगाएकै छैन, सिधा हिसाब। ल त्यसपछि अर्को एउटा समवाला पनि हेरौँ, थर्ड नम्बरमा समवाला। In an arithmetic progression, the fifth term is treble the second term and the sum of first 10 terms is 50. Find the sum of first 20 terms. ल हेर, अब यहाँ पनि हेर क्वेसनमा के भनिराखेको छ, बस लेख्न आउनु पर्यो कि लेख्न चाहिँ गिभन लेख्न आउनु पर्यो, के दिएको छ भन्ने कुरो लेख्न आउनु पर्यो, म्याथमेटिकल्ली सिम्बोलिकली लेख्न जान्नु पर्यो। यहाँ भनिराखेको छ फिफ्थ टर्म चाहिँ सेकेन्ड टर्मको ट्रेबल छ अरे, ट्रेबल भनेको 3 गुणा हैन। त फिफ्थ टर्म चाहिँ के छ अरे, सेकेन्ड टर्मको 3 गुणा, त सेकेन्ड टर्मको 3 गुणा छ है। T5 is equals to 3 T2, यो दिएको छ एउटा। अर्को के दिएको छ, sum of first 10 terms is 50, त यस 10 भनेको 50 दिएको छ। अनि sum of first 20 term निकाल्नु भनेको छ, S20 निकाल्नु भनेको छ। यो तिनवटा कुरा त हो, अरू केही दिएकै छैन। दुईटा कुरा दिएको छ, एउटा कुरा निकाल्नु भनेको छ। अब हेर यहाँ सुरुमै जाउँ, सुरुबाटै जाउँ। हामीलाई के थाहा छ भने T5 भनेको 3 T2 छ। फर्मुला हाल, इक्वेसन निकाल। फिफ्थ टर्म भनेको के हो, A plus 4D। Second term भनेको कति हो, A plus D। A plus 4D is equals to 3A plus 3D or 4D minus 3D is equal to 3A minus 2A। भन्नुको मतलब D भनेको कति आयो, सरी 3A minus A, D भनेको कति आयो, 2A आयो। इक्वेसन 1, एउटा इक्वेसन बन्यो। अब अर्कोमा जाउँ, sum of first n term भनेको n by 2 2a plus n minus 1 d, यही फर्मुला हो। त S10 भनेको कति हुन्छ, 10 by 2 2a plus 10 minus 1 d, 10 minus 1 भनेको 9d। S10 को भ्यालु दिएको छ 50, 50 is equals to 10 by 2 भनेको 5, अनि 2a, अब यो 2a को ठाउँमा, यो 2a को ठाउँमा d लेख्न पाइन्छ, पाइन्छ। त यहाँ d अनि प्लस 9d लेखिदिन्छु। और यो 5 यता डिभाइड भयो, 50 बाई 5 भनेको 10 is equals to 10d। त d को भ्यालु कति आयो, 1 आयो, d को भ्यालु 1 आयो। अब a को भ्यालु कति आयो त्यसो भए, a को भ्यालु भनेको कति हुन्छ, यहाँ आएर a को भ्यालु भनेको कति हुन्छ, a को भ्यालु भनेको d by 2 हुन्छ, यानि कि 1 बाई 2 हुन्छ a को भ्यालु। त a पनि आयो d पनि आयो। अब निकाल्नु के भनेको छ, sum of first 20 term निकाल्नु भनेको छ। त यो कुन चाहिँ ठुलो कुरो भयो र, SN भनेको n by 2 2a plus n minus 1 d हो। सो S20 भनेको के हो, 20 by 2 2a plus 20 minus 1 d हो। त यो कति आयो, 10 2 इन्टु ए भनेको 1 बाई 2 छ अघि भर्खर निकालेको यहाँ, प्लस 19 d, d भनेको कति छ, 1 छ, 1। त यो 2 2 काटियो, 10 1 प्लस 19, यो भनेको 10 इन्टु 20, यो भनेको आयो 200। फिनिस्ड। केही छ कन्फ्युजन कसैलाई केही, एनीबडी एनिथिङ इन एनिवेयर केही छ भने भन फटाफट, काम तमाम। ल अब यो धेरै भयो, अब एक्जामको क्वेसन छौँ। अब एक्जाममा कसरी सोध्छ त्यो अनुसारको क्वेसन हेरौँ है त। अब एक्जामको क्वेसन तिमीले बुझ्यो भने सकियो, सल्भ गर्ने टेक्निक यही हो, बुझेपछि फिनिस्ड। ल क्वेसन नम्बर 1 बाटै हेरौँ सुरुमा। ल एन्सर पनि छ। ल अब के भनिराखेको छ त हेर त क्वेसनमा, एउटा यसरी सिक्वेन्स दिएको छ है, 4 6 8 10 12 is given भनिराखेको छ। त यहाँ गिभन सिक्वेन्स के छ, 4 6 8 10 12 dot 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 छ। Which sequence is the given sequence भनेर एमा छ।
यो कुन चाहिँ सिक्वेन्स हो भनेर सोधिराखेको छ। अब यो कुन चाहिँ सिक्वेन्स हो भनेर पत्ता लगाउनुको लागि हामीले के पत्ता लगाउनुपर्छ? अब यो अर्थमेटिक पनि हुनसक्छ, जोमेट्रिक पनि हुनसक्छ, होइन? अर्थमेटिकको लागि हामीले कमन डिफरेन्स निकाल्नुपर्छ, जोमेट्रीको लागि मैले पढाएकै छैन। यो जोमेट्रीको होइन भन्ने कुरा तिमीले त्यही भएर बुझिहाल्यौ होला। थाहा पाउने चाहिँ कसरी भन्दाखेरि सुरुमा हेर, यहाँ के छ भने फर्स्ट टर्म भनेको यसरी लेख्ने इक्जाममा, फर्स्ट टर्म ए भनेको 4 छ। अब कमन डिफरेन्स निकालौँ। कमन डिफरेन्स कहिले जहिले पनि कमन डिफरेन्स निकाल्दाखेरि दुईटा त्यही भएर निकाल्नु भनेको, T2 minus T1 पनि निकाल अनि T3 minus T2 पनि निकाल। 6 माइनस 4 आउँछ एउटा, अर्को 8 माइनस 6 आउँछ। दुइटैबाट 2 आयो, 2 आयो, आयो। त्यही भएर यो कुन सिक्वेन्स हो? अर्थमेटिक सिक्वेन्स हो। सो अप्सन नम्बर ए को, क्वेसन नम्बर ए को एन्सर आयो, given sequence is arithmetic sequence because it has same common difference. Common difference एउटै आयो नि, होइन, यहाँ र यहाँबाट। ल, अब बी नम्बर क्वेसनमा जाउँ। के भनेको छ बी नम्बर क्वेसनमा? Find the eighth term of the sequence. Eighth term निकाल्नु अरे। Eighth term T8 is equals to what भनेको छ। अब हामीलाई थाहा छ यहाँ यस्तो eighth term, 20th term, 16th term भन्यो भने के निकाल्ने? एन्थ टर्म निकाल्ने भनेको हो। त हामीलाई के थाहा छ भने एन्थ टर्मको फर्मुला थाहा छ, टिएन भनेको a plus n minus 1 d हुन्छ। त्यही भएर एट्थ टर्म भनेको a plus 8 minus 1 d हुन्छ, अर्थात् ए प्लस 7 डी भयो। ए को भ्यालु छ 4, डी को भ्यालु कति छ? 2 छ। कति आयो? 18 आयो एन्सर। एन्सर पनि मिलिराखेको छ, हेर अर्थमेटिक सिरिजमा छ, 18 छ अरे, मिलिराखेको छ। थर्डमा जाउँ, क्वेसन थर्ड क्वेसनमा जाउँ, के भनिराखेको छ सीमा? Find the sum of first 25 terms. 2 मार्क्सको क्वेसन हो। The sum of first 25 terms, the sum of first 25 terms S25 भनेको कति हुन्छ रे? अब हामीलाई फर्मुला थाहा छ, we know समको फर्मुला के हो? N by 2 2a plus n minus 1 d। त्यही भएर S25 भने के हुन्छ? 25 by 2 2a plus 25 minus 1 d। 25 by 2 2 into ए को भ्यालु कति छ? ए को भ्यालु छ 4, त ए को भ्यालु 4 हालिदिउँ। अनि 25 माइनस 1 भनेको 24 इन्टु कमन डिफरेन्स कति छ? कमन डिफरेन्स छ 2, त 2 हालिदिउँ। कति आयो? 25 by 2 plus 24 2 छ 48, 48 र 6ले, 48 र 6ले कति हो? 54। 54 into 25 divided by 2 गर्दा कति आउँछ? 675। अलिकति कहाँ मिलेन, के बिग्रियो? के बिग्रियो ल भन। सरी, 48 र 8, यहाँ 54 हुँदैन होइन, यहाँ 4 2 छ 8, यहाँ 48, 48 र 8ले 56 चाहिँ भयो। अब चाहिँ मिल्छ होला। 56 into 25 divided by 2 गऱ्यो भने ठ्याक्कै 700 आउँछ। सकिगयो थर्डको एन्सर। सी नम्बर पनि भयो। अब डी नम्बरमा जाउँ। हो, अब यहाँ बुझ्नुपर्ने कुरा आयो क्या। अब हो, यसलाई चाहिँ यहाँ के सोधेको भन्ने कुरो थाहा पाउनु पर्यो हामीले। यहाँ के सोधिराखेको छ ल भन त, यहाँ के सोधिराखेको छ? How many terms sum is equal to the value of 229th term भनेर सोधेको छ। 3 मार्क्समा सोधेको छ यो। यसले के भनिराखेको छ भने कतिवटा टर्महरू जोडो भने, कतिवटा टर्म जोड्दा केसँग बराबरी हुन्छ अरे? 229 term, T 200, यसरी लेख्नु ल, 229th टर्मसँग बराबरी हुन्छ। कतिवटा टर्म जोड्दा? पाँचवटा टर्म जोड्दा, छवटा टर्म जोड्दा, 10वटा टर्म जोड्दा, 20वटा टर्म जोड्दा अथवा भनौँ यनवटा टर्म जोड्दा। कतिवटा अरे? यनवटा टर्म जोड्दाखेरि चाहिँ हामीले एज्युम गर्नु पऱ्यो नि त। यनवटा टर्म जोड्दाखेरि चाहिँ 229th टर्मसँग बराबरी हुन्छ भन्ने कुरा हामीले एज्युम गरौँ। सो वानको डीमा म एक गर्छु, वानको डीमा let sum of first n terms is equal to 229th term। त यनवटा टर्मको सम चाहिँ 229 टर्मसँग बराबरी हुन्छ भनेर मैले एज्युम गरेँ। त यनको भ्यालु निकाल्नु पऱ्यो हामीले, होइन? अब हेर यहाँ, यसको अर्थ के हो भने sum of n term is equals to T 229 भने हो। यहाँ यनको भ्यालु निकाल्नु पर्ने छ। सम भनेको n by 2, 2a plus n minus 1 d। 229th term भनेको कति हुन्छ? A plus 228 d हुन्छ, होइन त? फोर्थ टर्म भनेको a plus 3 d, fifth term भनेको a plus 4 d, 229 term भनेको a plus 228 d। यनको भ्यालु त हामीलाई थाहा छैन। N by 2, 2 into, अब ए र डीको भ्यालु त थाहा छ। ए को भ्यालु कति हो? ए को भ्यालु 4 हो, डीको भ्यालु 2 हो। ए को भ्यालु 4, डीको भ्यालु 2 हो। ए को भ्यालु 4, डीको भ्यालु कति हो? 2। ल, n by 2, 8 plus, अब मल्टिप्लाई गरौँ यहाँ, यो टूले एनलाई गरौँ अनि टूले माइनस वानलाई गरौँ, कति हुन्छ? टू इन्टु एन भनेको 2n, 2 into minus 1 भनेको minus 2 is equal to, यतापट्टिको calculation गरौँ त। यो सबै क्यालकुलेसन गर्दा कति हुन्छ? 228 into 2 गर्दा 456, 456मा 4 जोड्दाखेरि 460 हो। Or n by 2, 2n plus 6 आउँछ यहाँ, 8 माइनस 2 गर्दा 6 आउँछ, is equals to 460। अब यहाँबाट एन बाई 2 छ, यहाँ भित्रबाट टू कमन आउँछ, टू कमन ल्याऊ, n plus 3 is equals to 460। त यो टू र यो टू कट हो। अब मल्टिप्लाई गरिदिऊ, n square plus 3n is equals to 460 or n square plus 3n minus 460 is equals to 0। ल, अब फ्याक्टराइज गर। अब हाम्रो यो क्वाड्रेटिक इक्वेसन अब यसलाई सल्भ गर। कम्प्लिट स्क्वायरबाट गर्दा पनि भयो, फर्मुला मेथडबाट गर्दा पनि भयो, फ्याक्टराइज हुन्छ भने फ्याक्टराइज गर्दा पनि भयो। यो चाहिँ यसो हेर्ने हो भने यो फ्याक्टराइज हुन्छ जस्तो मलाई लाग्छ, होइन त? 460 छ भनेपछि 46, 10 र 46 लियो भने हुँदैन, होइन? 20 इन्टु 23 पनि 460 हो। हुन्छ, हेर त यहाँ प्लस 23 र माइनस 20 लियो भने हुन्छ, मजाले हुन्छ। So n square plus 23n minus 20n minus 460 is equals to 0। कुनै पोइन्टमा नबुझेको छ भने भन है, काहीँ कुनै पोइन्टमा तिमीहरू कन्फ्युज भएको छौ भने। अर यो दुइटामा हेर, एन कमन आयो भने के हुन्छ? N plus 23। यो दुइटामा हेर, माइनस 20 आयो भने के हुन्छ? N plus 23 equals to 0 or n plus 23 अनि n minus 20 is equal to 0। So Enco value के आयो? एउटा माइनस 23 आयो, अर्को 20 आयो। त हामीलाई क्वेसनमा चाहिँ के सोधेको थियो भने कतिवटा टर्महरू जोड्यो भने, कतिवटा टर्महरू जोड्यो भने 229th टर्मसँग बराबरी हुन्छ भनेको छ। कतिवटा टर्म? माइनस 23वटा टर्म जोड्यो भने हुन्छ त यो कहिले? यो हुँदै हुँदैन, यो त इम्पोसिबल। एउटा, दुईवटा, पाँचवटा भन्ने हुन्छ बरु। माइनस 23वटा भनेको कतिवटा हो? होइन। त्यही भएर यनको भ्यालु 20 भयो। So the sum of first 20 terms is equal to 229th term. Answer सक्यो। डी नम्बर पनि फिनिस्ड, 3 मार्क्स पाएको। अब ई नम्बरमा 2 मार्क्सको क्वेसन छ। ई नम्बरमा 2 मार्क्सको हायर एबिलिटीवाला। ल यो गरौँ। If another sequence is formed by taking odd positional numbers, then which term will be 84? अब हेर है यहाँ क्वेसन, यो तिमीहरूले बुझ्नु मात्रै पर्यो नि, बुझेर अलिकति गिभन लेख्न आयो नि सल्भ भयो क्या। तिमीहरूलाई त्यो गिभन लेख्न चाहिँ हो मेन लफडा। गिभन लेख्न आयो भने भयो, सक्यो, तिमीहरूले मजाले सल्भ गर्न सक्छौ। फर्मुला तिमीहरूलाई थाहा छ। अब यहाँ यसले भनेको चाहिँ के हो त्यो बुझ्नु पर्यो क्या। म पहिला मेन कुरो भनेको के छ भने हरेक बिजोर स्थानमा, बिजोर भनेको अड पोजिसनमा, हरेक अड पोजिसनमा भएको नम्बरहरूबाट अर्को एउटा सिरिज बनाउँदाखेरि 84 चाहिँ कति हो टर्म हुन्छ भनेको छ। त यहाँ अड पोजिसनल नम्बर भनेको के हो? यो फर्स्ट पोजिसन, यो सेकेन्ड पोजिसन, यो थर्ड पोजिसन, यो फोर्थ पोजिसन, यो फिफ्थ पोजिसन हो कि होइन? तब अड पोजिसन भनेको के हो? 1 3 5 7, यो भनेको अड पोजिसन भयो। त अड पोजिसनमा 1 पऱ्यो, अनि अर्को यो 1 पऱ्यो, यो थर्ड भनेको पनि अड हो, यो 5 भनेको पनि अड हो। त 1 8 12 यसरी के भन्छ? सिक्वेन्स भन्छ। भन्छ कि भन्दैन? भन्छ। हो। त अब यहाँ ई नम्बरमा तिमीहरूले लेख्नु पर्यो। के लेख्नु पर्यो? यहाँ ई नम्बरमा लेख्नु पर्यो the sequence of odd positional numbers is के हुन्छ? 1, त्यसपछि थर्ड पोजिसनमा 8 छ अनि 12 छ होइन, 1 8 12 भनौँ, 1 8 12 भनौँ। अब यसरी नै अरू अरू छन्, थाहा छैन अब के के छ होइन। अनि क्वेसनमा के सोधिराखेको छ? यसरी अड पोजिसनवाला टर्म बनाउँदाखेरि, यसरी बनाइयो, बनाउँदाखेरि यो 84 भनेको चाहिँ कुन टर्म हुन्छ भनेर सोधिराखेको छ। 84 भनेको कुन टर्म हुन्छ? 10th term हुन्छ कि 20th term हुन्छ कि 16th term हुन्छ कि 15th term हुन्छ कि कति टर्म हुन्छ 84 भनेर सोधिराखेको छ। कति टर्म हुन्छ? nth term हुन्छ भन्ने मानौ। Let 84 be nth term. ल 84 चाहिँ nth term हुन्छ अरे मैले माने। भन्नुको मतलब टिएन भनेको 84 हुन्छ भनेको। भन्नुको मतलब के हो? टिएन भनेको चाहिँ 84 हुन्छ भनेर भनेको। यो मैले एज्युम गरेँ। ल अब हेर यहाँ, यो क्वेसनमा हामीलाई फर्स्ट टर्म थाहा छ। फर्स्ट टर्म भनेको 1 छ। कमन डिफरेन्स भनेको T2 minus T1 गर, अर्को T3 minus T2 गर। 8 माइनस 1 गर्दा पनि भयो, 12 माइनस 8 गर्दा पनि भयो। 1 8 12 नै छ, 1 8 12 नै छ। यसरी 4 8 12 छ, यहाँ 4 रहेछ है, मैले 1 लेखिराखेको छु। फर्स्ट टर्म 4 छ, फर्स्ट टर्म 4 छ, मैले 1 लेखिराखेको रहेछु। फर्स्ट टर्म यहाँ 4 छ। अरविन्द भन न, भन भन।
त्यही भनिरहेको छु सर, 4 हुन्छ।
ए ल ठिक छ।
4 हुन्छ नि त्यही।
कति आयो त? यहाँबाट पनि 4 आयो, यहाँबाट पनि 4 आयो। कमन डिफरेन्स भनेको 4 रहेछ। अब हामीलाई यो क्वेसनमा मेन सोधेको के हो अरे? यो 84 भनेको कुन टर्म हो भनेर सोधेको छ। मैले के माने? 84 भनेको यन्थ टर्म माने, यन्थ टर्म। अब यनको भ्यालु निकाल्नु पर्यो। यदि यनको भ्यालु 6 आयो भने 84 भनेको 6th term हो। यनको भ्यालु 12 आयो भने 84 भनेको 12th term हो, होइन? ल now TN भनेको 84, एन टर्मको फर्मुला के हो? A plus n minus 1 d is equals to 84। A को भ्यालु कति छ? 4 प्लस एन भनेको कति हो? थाहा छैन। डी भनेको कति छ? 4 is equals to 84। और यो फाइदा गरेर सब्ट्र्याक्ट हुन्छ, n minus 1 into 4 is equal to 80 भयो। यो 4 यता गएर डिभाइड हुन्छ, n minus 1 equals to 20 भयो। एनको भ्यालु कति आयो? 21 आयो। Therefore 84 is the 21th term। यी 2 मार्क्स आयो, सकिगयो। के छ कन्फ्युजन? सल्भ भयो। 21 टर्मै होला एन्सरमा पनि, 21 नै छ। ल, यसरी तिमीहरूले क्वेसन्सहरूलाई गर्न सक्छौ है। म तिमीहरूलाई यहाँ इक्जामको क्वेसन्सहरू पनि पठाइदिन्छु पिडिएफमा, अनि यो अहिले मैले पढाएको पनि पठाइदिन्छु, तिमीहरूले गर्नु है, प्र्याक्टिस गर्नु अर्थमेटिक सिक्वेन्सको। भोलि म अझै गराउँछु तिमीहरूलाई एक्जामको दुई तिनवटा अझै क्वेसनहरू गराउँछु अर्थमेटिक सिक्वेन्सको, अनि भोलि म ज्योमेट्रिक सिक्वेन्स पनि सुरु गर्छु। क्लियर?
सर, यो मोडेलहरू अहिले नै पठाइदिनु न।
ल, म अहिले पठाइदिन्छु, म सबै डाङडुङ पठाइदिन्छु।
रेसनल एक्सप्रेसन र यसको।
ए ल ल, मैले रेसनल एक्सप्रेसनको अस्ति पठाउन बिर्सेछु। ल ठिक छ, म पठाइदिन्छु। ल, मैले रेकर्डिङ स्टप गरिदिएँ। तिमीहरूको सरले अहिले।